हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्ते। अनि म चाहिँ फेरि पनि तपाईँहरूको माझमा चाहिँ आइसकेको छु। अनि आज चाहिँ है यस्तो रेडी भएर घुम्न जान लागेको साथीहरू, घुम्न कहाँ जान लागेको भन्दाखेरि चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला है।
ल।
हामी चाहिँ डुल्न हिँडेको, पानीले गर्दाखेरि यहाँनिर कहाँनिर आएर बाटो बिच बाटोमा आएर रोकिरहेको छौँ साथीहरू। अनि अब चाहिँ यहाँ यसो होटलमा छिरेर सानो सानो यो के भन्छ, यसो सानो सानो होटलमा छिरेर चाहिँ अब यो के अरे?
विङ्स मोमो।
विङ्स मोमो ट्राई गर्न आँटेको साथीहरू। विङ्स मोमो भनेर चाहिँ मैले फर्स्ट टाइमै सुनेको, अनि ट्राई गर्दैछु।
खाएको नि फर्स्ट टाइम।
कस्तो छ हामी खाएर बताउँछौँ।
ल खाऊ त, टेस्ट गर त।
खाए ल भन्नलाई आए ल भन्नु। के हाल्नु?
मिठो छ टेस्ट?
मिठै छ, मिठै हुँदो रहेछ।
यो चिल्ली जस्तै सस रहेछ नि त। प्ले नगरी।
आया, यस्तो पनि हुन्छ त। यत्रो खाएर सिद्धिसकेछ है, प्ले नै नगरी रहेछ।
खाऊ न।
खाऊ तिमी।
कहाँ खान्छु त म, यो आधी आधी खानुपर्छ।
खाऊ है, खाऊ।
है त, म त अहिले झन् माम खाएको, तिमी त अघि खाएको होला माम पनि।
खाऊ त खानु त, के पनि हुन्छ। अघि खाएन, अहिले खाएन। यत्रो खाइसक्यो तर साथीहरू यहाँनिर रेकर्डै भइरहेछ कि कति हाँस्नु होइन, कहिलेकाहीँ यस्तै हुन्छ नि।
म त हाँसेरै मर्छु कि क्या हो।
कस्तो छुट्याएको बराबर बराबर पारेर छुट्याएछ।
आधी आधी बनाएको पनि मैले।
नुन चाहिँ अलिक चर्को लाग्यो क्या।
लेग पिस मोमोभित्रको लेगको के अरे, विङ्स मोमोमा चाहिँ भित्रको मासु निकालेको होला।
तेर्सो पनि भएको छ कि भएको छैन हौ फेरि कोही। तेरो बुवा पनि खाइदिने हो कि खाएपछि खाऊ।
झर्छ नि त हो।
किमा विङ्स।
मोमै खानु फाइदा नि होला।
मलाई मोमै मिठो लाग्यो योभन्दा मासु खाएको जस्तै भयो यो त।
अहिले त मासु मात्रै के न के त मिठो नलाग्ने कि के त माम हुनु पर्यो। तिमीलाई चाहिँ मैले थोरै दिएँ क्या हो। खाऊ न एक पिस, एउटा क्यामेरा।
नखाने म त।
खाएँ ल। आज चाहिँ फर्स्ट टाइम भोजन आयो, भोजन गरेर।
मैले भोजन गर्नु भ्याइदिनँ त होइन, हतार हतार होइन।
पानीले हामी ढिलो निस्किन्छौँ नि त, अनि टाइम भइहाल्छ घर निस्किने। अनि त्यति गरेर भोजन गरेर घर फर्किनु पर्यो।
हुन्छ, के हाल्नु त भयो, लोन हाल्यो भने फर्किने हो। चाउमिनहरू पनि खाने भयो है बनाएर।
खाने।
चाउमिन पनि बनाउनुहुन्छ?
हजुर।
बनाइदिनु न है।
केमा बनाउनुहुन्छ?
तिमीलाई जस्ता चाउमिन बनाइदिने, चिकन चाउमिन बनाइदिने, दुइटा चाउमिन सादै बनाइदिने।
सादै सादै बनाइदिनु। त्यो के भन्छ, दुई हात एक प्लेट भनौँ न। आजको भ्लगै यही हो। नुन चाहिँ कम हालिदिनु ल, अलिक चर्को हाल्नु हुँदो रहेछ कि बरु थपेर खाँदा हुन्छ।
मलाई त ठिकै भयो, तिमीलाई चाहिँ कडा भयो, चर्को भयो। खाऊ न है एक।
होइन, म चाहिँ के भएर नुन अलिक कम खाने बानी भइसकेछु क्या मैले बिस्तारै बिस्तारै।
नुन त कम खाएको राम्रो नि त।
बानी नै भइसकेको छ भने कम खाने।
म चाहिँ सबैभन्दा चर्को खाने म घरमा, मैले गर्दा सबैलाई बानी भइसकिसक्यो, नराम्रो नि नुन देखाएको।
होइन, म पनि पहिला धेरै नै खान्थेँ होइन, सधैँको खान्थेँ क्या। बाबाहरूले नुन चर्को, नुन पनि जति चर्को खायो होइन त्यति ऊ हुँदो रहेछ क्या, त्यति खानु मन
बानी हो नि।
बाबाहरू चाहिँ नुन चर्को भइरहेछ भने म चाहिँ झन् साह्रो त्यहीमाथि थपेर खाने। अनि यसले त नुन चर्को हो भन्ने हुँदैन, झन् थपेर खान्छ। ल त साथीहरू, अब चाहिँ के अरे त्यो विङ्स मोमो खाइसकेर पनि अब फेरि यो चाउमिनको पालो।
अँ, कति सानो बनाएको त अनि टाउको काटिने।
यो अलिकति फेरि लड्ला कि भनेर नि।
यसो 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 गऱ्यो भने लड्दैन, बरु यस्तो भयो भने लड्छ कि।
हो र, अघि त्यसरी लडेको थियो। ल साथीहरू, अब चाहिँ हामी खान्छौँ अनुहार सानो आएन फेरि। ठिक छ, ठिक छ, होस् होस् केही। यो चाहिँ माइक लाएर गरौँ न के, यो अब बोल्दै जानुपर्ने त हो। अरे बाहिरको
तर दिन खुले पनि फेरि उ चाहिँ पानी चाहिँ पर्नु छोडेको छैन है। साथीहरू,
हामी चाहिँ विङ्स मोमो खाइसकेर पनि फेरि यो चाउमिन, यो त सादा चाउमिन बनाएको, किनभने कति खानु मासु मासु भनेर हामी सादा चाउमिन खान्छौँ।
यो चाउमिन पनि मलाई धेरै भयो होला भाइ, आधी खाऊ न।
हाफ प्लेट चाउमिन पनि आधा भन्छ यो मान्छे त।
अनि अहिले भात खाएको नि त म त माम चाउचाउ र माम एक घरि ढिलो उठ्यौँ हामी त अनि।
खानुपर्छ हौ कहिले काहीँ त, त्यस्तै गरेर खानु त के भयो, खाऊ है।
म त खाँदिनँ त्यो अचार त मन पर्दैन चाउमिन।
अँ, ससै हो, मिठो हो। ठिक्क भयो, तिमीलाई नुन लागेको छैन?
ठिकै छ।
नाङ्गो गाला देख्यो भने।
यो के थियो उ थियो त्यो कालो धुलो, त्यो ब्रसले सेट गर्नुभन्दा उसले पेन्सिलले सेट गरेको छिटो हुँदो रहेछ नि कोरेको क्या।
माथिको। अँ।
त्यो छेउछेउमा कोर्नुलाई चाहिँ ब्रसले गर्यो भने बाङ्गो टिङ्गो भएर आउँछ।
अँ। अनि फेरि पछि त ब्रसै त गर्नुपर्छ होइन?
अँ, भित्र चाहिँ बाहिरबाट। अँ, त्यो सेट गर्दा अनि पहिला कोर्दा क्या।
ए, पहिला त एकैछिन खाइ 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 कोर्दै पछाडि मिलाउने त्यो ब्रसले त हो।
त्यो सिकाउँदाखेरि चाहिँ त्यो ब्रसले लाउँछ नि त, ब्रसले पहिला कोर्दा।
अँ, त्यो यस्तै ऊ खालको त्यो गाजल चोप्दै फुको गाजल अनि यसरी फेरि कोर्नु लाउँछ।
अनि त्यसले लाउँछ नि त्यो तिमीले भनेर मैले त्यो उसले पेन्सिलले कोरेको क्या।
म त पेन्सिलले नि होइन, यो पेन्सिलले कोरेको चाहिँ एउटा पोखरातिरको केटीले हो कि कसले हो, त्यस्तै पेन्सिलले सेम त्यो मैले युज गर्ने पेन्सिल, त्यसले दामीले सिकाएको थियो क्या। अनि म टिकटकको लाइभमै अनि हेरेर अनि यस्तोले कोर्ने अनि त्यसपछि टक्क पारेर मिलाउने, जस्तो मिलायो त्यस्तै हुन्छ भनेको थियो। त्यहाँदेखि त मैले त्यसले पनि गर्नु थालेँ।
गयो पानी फेरि चाहियो त, मैले त चोखै छ हौ, खाऊ न है, मैले त्यो काटेर खाएको सानो त।
त्यो खानु नखाएको।
के अरे अलिक सानो ए उहिले म माम खाएको न, तिन चार बिहानै खाएको होला।
म त खाएको।
छिटो उठ्छ अनि फेरि छिटो उठ्यो छिटो भोक पनि लाग्छ क्या।
छिटै कहिले काहीँ चाहिँ छिटो भोक लाग्छ, कहिले काहीँ चाहिँ लाग्दैन।
मैले त्यसो हुन्छ बेलुका अलिक धेरै माम खाएको छु भने बिहान भोक लाग्छ होइन, थोर खाएको छु भने राति पनि भोक लागेको हुन्छ केटा कि अनि थाहै पाउँदिनँ हो। अनि मेरो विचार चाहिँ त्यो क्या।
निन्द्रामै भोक लागिसक्छ होला होइन?
अनि अलिक धेरै भएको भने ठ्याक्कै भोक लाग्दा उठिन्छ है।
म प्रायः जस्तो धेरै जहिले पनि धेरै भात खान्छु, अनि कहिले काहीँ मात्रै क्या थोरै भात खाने चाहिँ नरुच्ने भनेको तरकारी गर्ने भएको बेलामा हप्तामा एक दुईचोटि मात्रै हुन्छ।
म त त्यस्तो पनि हुन्छ कहिले त्यो ग्यास्ट्रिकले होला मेरो विचारमा। तर म पनि त्यस्तै हुन्छ, बेलुका के के खाएर सुत्छु, अनि बिहानतिर मलाई छिट्टै भोक लाग्छ होला, बेलुकै छिट्टै खान्छु नि, अनि नखाइ सुत्छु, बिहान छिट्टो भोक लाग्छ होला भनेर भोकै लागेको।
राति नै भोक लागिसकेको। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, मेरो सोच सोध्छु कि म।
राति नै निन्द्रामै भोक लागेर कराइसकेको हुँदैन।
अनि धेरै खाएको दिन चाहिँ ठ्याक्कै उठ्नु भोक लागेको हुन्छ।
मलाई तर यो लोकल चामल चाहिँ लोकल चामल धेरै भात खाँदा पनि होइन, भोक ए थोरै भात खाँदा पनि भोक लाग्दैन। यो यस्तो यो उ छ नि उसिना चामल खाँदा छिट्टो भोक लाग्दो रहेछ। अस्तिदेखि मैले धेरै याद भयो।
लोकल भनेको उनी हो नि त, लोकल हो नि त।
डिजाइन पनि फेरि त्यसै गर्छ क्या, फेरि धेरै भातै खान सक्दैन, अनि मिठो पनि हुँदैन।
ल साथीहरू, मैले चाहिँ खाइसकेँ।
स्याम्पू चेन्ज गरेर नुहाएको थिएँ, राम्रो सलसली भइरहेको।
म त स्याम्पू पत्ताको गर्छु कि अनि।
कति बज्यो?